विभिन्न सचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। कानुनको व्यवहारिक कार्यान्वयन नहुँदा विज्ञान प्रविधि क्षेत्रको अवसरबाट वञ्चित भएको सरोकारवालाको भनाई। माओवादी केन्द्रको एक महिने तराईमधेस जागरण अभियान स्थगित। केन्द्रमा राजनीतिक उतारचढाव बढेपछि कार्यक्रम रोक्नु परेको नेताहरूको दाबी। नेपालमा उत्पादित चिया निर्यात सहज नहुँदा किसान मर्कामा। उत्पादन प्रवर्द्धन गर्ने प्रभावकारी नीतिगत व्यवस्था नहुँदा बजारीकरणमा चुनौती। रुसले युक्रेनमा आक्रमण गर्दा कम्तीमा 20 जनाको मृत्यु। कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र सन् 2025 का लागि नेपाल क्रिकेट संघ क्यानद्वारा वार्षिक क्यालेण्डर सार्वजनिक। सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग T20 series खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस संसारभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिलाका हक र अधिकारको माग गरी महिलाले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा हरेक वर्षको मार्च 8 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने नाराका साथ विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर यो दिवस मनाउने प्रचलन छ। तर संयुक्त राष्ट्रसङ्घले सन् 1975मा यो दिवस मनाउन थालेपछि यसले आधिकारिक मान्यता पाएको थियो। यसै सन्दर्भमा नेपाल सरकार, सरोकारवाला निकाय तथा विभिन्न महिला सङ्गठनले यस दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले अवलम्बन गरेका प्रावधान महिलाको अर्थपूर्ण प्रतिनिधित्व र नेतृत्व स्थापित गर्न कोसे ढुङ्गा साबित भएको बताउनु भएको छ। उहाँले संविधानले प्रत्याभूत गरेको समानुपातिक समावेशी सिद्धान्त राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा शैक्षिक क्षेत्रमा महिलाको सहभागिता थप समृद्ध हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
यसैबीच उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्र समाज परिवर्तन हुन सक्ने बताउनु भएको छ। काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उहाँले अनुशासित भएर काम गरे सफलता मिल्ने टिप्पणी गर्नुभयो। सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर अर्कोतिर यसैमा खेल खेल्ने विषयले कहिले परिवर्तन हुन नसक्ने उहाँको भनाइ थियो। यस्तै सोही कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले पुरुष र महिलामा कानुनी रूपमा कुनै विभेद नभए पनि व्यवहारिक रूपमा अझै विभेद कायम रहेको बताउनु भएको छ। उहाँले विभेदलाई हटाउन सरकार लागिरहेको उल्लेख गर्नुभयो। महिलाहरूको अधिकारको आन्दोलन अझै नसकिएको भन्दै उहाँले सबैले एकजुट भएर महिलाको हक अधिकारका लागि काम गर्नुपर्ने बताउनुभयो।
यसैबीच नेपालमा कुल जनसङ्ख्याको 0.5% महिला भए पनि अन्य क्षेत्रमा जस्तै विज्ञान क्षेत्रमा पनि महिलाको सहभागिता न्यून देखिएको छ। सरकारले नीति नियम लगायतका राज्यको संरचनामा फेरबदल नगर्दा महिला वैज्ञानिक अवसरबाट वञ्चित भएको बहस हुने गरेको छ। एक सामग्री।
नीति नियम लगायत राज्यको संरचनामा अपेक्षाकृत परिवर्तन नहुँदा महिला वैज्ञानिक अवसरबाट वञ्चित हुन बाध्य छन्। अन्य क्षेत्रमा जस्तै विज्ञानको क्षेत्रमा पनि महिलाको सहभागिता ज्यादै न्यून छ। संयुक्त राष्ट्र संघीय नियोग युनेस्कोले केही वर्षअघि गरेको सर्वेक्षण अनुसार नेपालका वैज्ञानिक मध्ये 7.8% मात्र महिला वैज्ञानिक रहेको पाइएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका अनुसार हाल सो संख्या 15.4% पुगेको छ। भर्ना अभियानदेखि छात्र विद्यार्थीलाई विद्यालयमा ल्याउन केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ, जसमा बेटी पढाउ बेटी बचाउदेखि छात्रा बचत खाता, छात्रा छात्रवृत्ति लगायत कार्यक्रम सञ्चालन गरिएका छन्। यद्यपि उच्च शिक्षामा विज्ञान विषय लिएर पढ्ने छात्राको संख्या न्यून हुँदा महिला वैज्ञानिकको संख्या झनै कम भएको हो। भविष्यमा महिला वैज्ञानिक उत्पादन गर्ने लक्ष्य लिएर सरकारले कुनै पनि कदम चालेको देखिन्न। विज्ञान विषयमा केन्द्रित भएर मन्त्रालयमा छात्रा विद्यार्थी र महिला वैज्ञानिकको लागि कुनै पनि कार्यक्रम सञ्चालनमा नभएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। त्यसो त राज्यले महिलाको लागि सरकारी निकायमा 33% आरक्षणको व्यवस्था गरेको छ, तर व्यवहारमा त्यो कार्यान्वयन नभएको महिला वैज्ञानिकहरूकै गुनासो छ। यति मात्र होइन, महिलाले सक्दैनन् भन्ने पुरातनवादी सोचले गर्दा अझै पनि विभेदपूर्ण व्यवहारले महिलाहरू अवसरबाट वञ्चित भई पेसाबाट नै पलायन हुनुपर्ने अवस्था रहेको बताउँछिन् Centre for Natural and Applied साइन्सेसको संस्थापक वैज्ञानिक बबिता पौडेल।
बिहे हुने, बच्चा जन्माउने एउटा फेज हुन्छ कि एउटा, त्यसपछि चाहिँ उसको चाहिँ पहिला राम्रो स्टुडेन्ट भए पनि उसको चाहिँ अनि त्यो करियरमा एउटा ब्रेक लाग्छ अनि उसको चाहिँ सुस्त हुन्छ। अब डिग्री त गर्नु भएको छ तर अब तपाईँसँग त कन्फिडेन्स लेभल हराउँदै गएपछि उता त्यसपछि माथि माथि जानबाट रोकिन्छ नि, उनीहरू हराउँछ कि। डेभलप कन्ट्रीमा 30% आँकडा छ भने अब हाम्रो जस्तोमा त अब त्यसको लागि राज्यले चाहिँ त्यही अनुसारको चाहिँ सेवा सुविधा दिएर त्यसलाई उत्थानमा लाग्नु पर्यो नि त महिलाहरूलाई, होइन।
सत्ता सञ्चालनमा अझै केही रूढिवादी सोच हुँदा महिला वैज्ञानिकलाई पाइले पछि आफ्नो क्षमता पुष्टि गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। विज्ञान महिलाले पढ्ने विषय होइन भन्ने सोच अझै रहेको कतिपय महिला वैज्ञानिकको भोगाई छ। त्यही सोचले विज्ञानमा पनि इन्जिनियरिङ र गणित विषयमा छात्रा विद्यार्थीको संख्या एकदमै कम रहेको बताइन्छ। विश्वविद्यालयमा निजामती क्षेत्रमा महिला सहभागिता भन्दै 33% आरक्षणको व्यवस्थाले गर्दा अवसरको रूपमा प्राध्यापन पेसामा महिला वैज्ञानिकलाई अवसर भए पनि पुरुष प्राध्यापक सरह वृत्ति विकास नभएको उनीहरू सुनाउँछन्। वैज्ञानिक पौडेल भन्छन्,
जब माथि हामी जान्छौँ नि, जस्तो तपाईँको रिडर पोजिसन, प्रोफेसर पोजिसन, त्यसमा चाहिँ महिलाहरूको एकदमै ग्याप छ कि त्यसमा चाहिँ राज्यले धेरै नै गर्नुपर्ने देखिन्छ। जस्तो तपाईँको इन्डियाको केसमा चाहिँ उनीहरूले चाहिँ अहिले त्यहाँको साइन्स एन्ड टेक्नोलोजी मन्त्रालय अन्तर्गत महिलाहरूको उत्थानको लागि एकदमै काम गरिएको छ कि, तर नेपालमा त केही पनि छैन।
विगतको तुलनामा महिला वैज्ञानिकलाई पछिल्लो समय अवसर केही मात्रामा भए पनि बढेको वैज्ञानिक रोज श्रेष्ठको अनुभव छ। Women in science and technology विस्टका अध्यक्ष समेत रहेकी श्रेष्ठले विज्ञान प्रविधिको क्षेत्रमा विकास भएसँगै अवसर पाए पनि नीतिगत कार्यान्वयनको कमी भएको बताइन्।
पोलिसी त हाम्रो नेपालको राम्रो छ, जेन्डर सम्बन्धी हरेक कुराहरू छ, संविधानमै पनि उल्लेख छ होइन, एकदम राम्रो। तर इम्प्लिमेन्टको कन्डिसनमा चाहिँ अलिकति मैले डिफेक्ट देख्छु। हाम्रो मेल डोमिनेन्ट सोसाइटीमा अलिकति डोमिनेन्ट छँदैछ अनि अपर्च्युनिटी भए पनि माथि आउन नसक्ने अवस्था त्यस्तो भइरहेछ।
महिला वैज्ञानिकको उत्थानका लागि नास्टले महिला वैज्ञानिक फोरम नेपाल सन् 2022मा स्थापना गरेको छ। फेब्रुअरी 11मा women in science and astronomy मनाइरहेको छ। महिला वैज्ञानिकलाई सक्रिय बनाउन तथा पिछडिएका क्षेत्रका महिला वैज्ञानिक र गैर वैज्ञानिक समुदायको उत्थानका लागि पनि नास्टले काम गरिरहेको छ। नास्टले विज्ञान प्रविधि क्षेत्रमा काम गर्नेलाई महिला वैज्ञानिक पुरस्कार तथा विद्यालय तहमा उत्कृष्ट छात्र छात्रालाई पुरस्कृत गरिरहेको छ। यसरी नास्टले विज्ञान विषयमा गतिविधि तीव्र पारे पनि रूढिवादी सोच, वैवाहिक जीवन र एकल परिवार लगायतका कारण पेसालाई निरन्तरता दिन चुनौतीको सामना गरिरहेको बताउँछिन् नास्टका प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख लुना बज्राचार्य।
उहाँहरू अघि बढ्न पाउनु भएको छैन महिलाहरू, किनभने यहाँ चाहिँ कतिपय सोसाइटीको नर्म्सहरूले गरेर, यहाँको चलनहरूले गरेर उहाँहरू चाहिँ अझै पनि पिछडेकैमा नै गनिन्छ कि।
सन् 2019मा युनेस्कोद्वारा प्रकाशित एक रिपोर्ट अनुसार विश्वमा 29.3% अनुसन्धान वैज्ञानिक महिला छन्। समतामूलक सहभागिताको जति नै चर्चा गरे पनि महिला र पुरुष वैज्ञानिक बीच विश्वका सबै देशमा समानता छैन। त्यसको प्रभाव नेपाल जस्तो पितृसत्तात्मक सोच भएको मुलुकमा त पर्ने भइहाल्यो। त्यसमाथि सरकारले महिला वैज्ञानिक उत्पादन गर्न चाहिने लगानी, गुणस्तरीय शिक्षा र सिकाइपछिको रोजगारी सुनिश्चित गर्न राज्य जिम्मेवार हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
माओवादी केन्द्रको जनतासँग माओवादी तराईमधेस जागरण अभियान आजदेखि अनिश्चितकालका लागि स्थगित भएको छ। गत फागुन 12 देखि कोशी प्रदेशको झापाबाट सुरु भएको सो अभियान आज 13औं दिनमा पुगेर स्थगित भएको हो। संसदको काम कारवाहीलाई प्रभावकारी बनाउन, संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली विरुद्ध भइरहेका गतिविधिको प्रतिवाद गर्न भन्दै सो अभियान स्थगित गरिएको नेताहरूले बताएका छन्। झापाको कचन कवलदेखि सुरु भएको अभियान रौतहट पुगेर स्थगित भएको माओवादी बाराका अध्यक्ष अनिल श्रेष्ठले जानकारी दिनुभयो। आज रौतहटबाट सिमरनगढ 8 कचौरुवामा शहीद लालु यादवको परिवार भेट्दै कोण सभा लगायतका कार्यक्रम तय भएको थियो। केन्द्रमा राजनैतिक उतार चढावका कारणले रौतहटबाट कार्यक्रम स्थगित भएको बाराका अर्का नेता लाल किरण चौलागाईले बताउनुभयो। सम्भवतः होलीपछि बारादेखि अभियानलाई फेरि निरन्तरता दिइने सम्भावना रहेको उहाँले बताउनुभयो। पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्मको जागरण अभियान तय रहेकोमा कोशी प्रदेश र मधेसका 8 जिल्लामध्ये 6 जिल्ला पुगेर अभियान स्थगित भएको हो। मधेस प्रदेशको बारा र पर्सामा क्रमशः फागुन 24, 25 र 26 गते कार्यक्रम तय भएको थियो।
पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजदरबारबाट बाहिरिने बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नुको साटो आराम गर्न दिएकाले त्यसलाई कमजोरी नठान्न चेतावनी दिनुभएको छ। जनताले उदारतापूर्वक शाहलाई कारबाहीको साटो आराम गर्न दिएको भन्दै दाहालले जनताको उदारतालाई कमजोरीका रूपमा नबुझ्न सुझाव दिनुभयो। उहाँले पूर्व राजा शाहलाई पार्टी खोलेर राजनीतिमा आउन सुझाव समेत दिनुभयो।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ।
जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
तराईमधेस जागरण अभियान अन्तर्गत रौतहट पुगेका अध्यक्ष दाहालले आज गरुडामा पत्रकारसँग कुरा गर्दै देशमा फेरि राजा फर्कन असम्भव रहेको दावी गर्नुभएको हो। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले विद्युत प्राधिकरणका अध्यक्ष कुलमान घिसिङले प्राधिकरणलाई घाटाबाट नाफामा ल्याएको हुनाले सरकारले हटाएर सिध्याउन खोजेको आरोप समेत लगाउनुभयो।
यसैबीच गृहमन्त्री रमेश लेखकले राजतन्त्र फर्काउने नाममा केही व्यक्तिले गरिरहेको प्रचार प्रसारको कुनै अर्थ नभएको बताउनु भएको छ। पछिल्लो समय राजाको माग गर्दै भइरहेका आन्दोलनलाई संकेत गर्दै गृहमन्त्री लेखकले राजतन्त्र फर्काउने नाममा केही व्यक्तिबाट भएका हो हल्ला काम नलाग्ने बताउनु भएको हो। डोटीमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालमा लोकतन्त्र विरुद्ध पहिलेबाट नै षड्यन्त्र भइरहेकाले त्यसप्रति सजग हुनुपर्ने बताउनुभयो।
एमाले स्थायी कमिटी सदस्य एवं जनवर्गीय संगठन समन्वय संयन्त्र प्रमुख भानुभक्त ढकालले सामाजिक सञ्जाल विधेयक मिडिया क्षेत्रको नियन्त्रण गर्न नभई अराजकता कम गर्न ल्याइएको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले विधेयकमा भएका कमी कमजोरी सच्याउन आफूले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेता ढकालले दुई नेता देउबा र ओलीको समझदारी भएसम्म कसैले बोल्दैमा फरक नपर्ने समेत जिकिर गर्नुभयो। सरकार दुई पटक परिवर्तन हुने भन्दै उहाँले 2083 असारमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार 2084 को निर्वाचनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार फेरिने समेत दावी गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको व्यापार घाटा केही हदसम्म घटाउन सघाउ पुर्याएको चिया निर्यातमा समस्या देखिएको छ। चियाको निर्यातका विषयमा हुने गलत प्रचारबाजीले समस्या भएको हो। नेपालमा उत्पादित चियाको आधा बजार हिस्सा भारतले ओगटे पनि आवश्यक नीतिगत व्यवस्था नहुँदा समस्या हुने गरेको कतिपयको बुझाइ छ। अर्कोतर्फ चिया खेतीका लागि ठूलो लगानी भए पनि उचित मूल्य नपाउँदा आफूहरू मर्कामा परेको किसानहरूको गुनासो छ भने चिया खेती विस्तार र उत्पादनलाई प्रवर्धन गर्न प्रभावकारी नीतिगत व्यवस्था हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्।
चियाको त्यो डाँठमा एक खालको चाहिँ किराले खान्छ अनि त्यो छेड्दै छेड्दै तलमाथि त्यो भित्र गुबो खाइदिन्छ, एउटा समस्या। अनि अर्को कुरा चाहिँ अब यो भर्खर भर्खर मात्रै विकास हुन थालेको छ ताप्लेजुङमा चिया विकास। अनि यो बजारको कुरा छ एउटा। अब अर्को कुरा चाहिँ अब मिलको अभाव छ।
उनी हुन् ताप्लेजुङका चिया किसान बलराम भट्टराई। पछिल्लो एक दशकदेखि ताप्लेजुङमा चिया खेतीको विस्तार गर्दै आएका भट्टराई अहिले किराको प्रकोपका कारण आफूले लगाएको खेतीप्रति चिन्तित छन्। चिया खेतीको लागि ठूलो लगानी गरेका भट्टराईले बजार तथा उत्पादित चिया प्रशोधनका लागि आधुनिक मिलको अभाव जस्ता समस्या रहेको बताए। अर्का चिया किसान वेदनिधि पौडेलको भने फरक गुनासो छ। चिया खेतीको लागि स्थानीय सरकार एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट सहयोग नपाएको पौडेलले बताए।
स्थानीय तहमा पनि अब त्यो सधैँ आफ्नो सम्पत्तिले पुग्दो रहेनछ, नभएपछि स्थानीय तहमा लु चिया खेती किसानको लागि पनि केही गरिदिनु, सहयोग गरिदिनु पर्यो, कसो गरौँ भनेर जाँदाखेरि हामीसँग अहिले योजना छैन, त्यस सम्बन्धी कार्यक्रम छैन, आए साल आउँदा गरिदिउँला भनेर पहिलेको मेयरको पालि पनि त्यही भयो, अहिलेको मेयरको पालि पनि त्यस्तै त्यस्तै कुराहरू अगाडि आएका छन्। प्रधानमन्त्री कृषि आधुनिकरण भन्ने एउटा अफिस रहेछ, त्यहाँ गएर यही चियाको विषयमा कुरो गर्दाखेरि पनि त्यहाँ पनि हाम्रो चियामा छैन, मकै खेतीमा आलु खेतीमा आयो भने छ, नभए छैन भन्ने किसिमका कुराहरू पाइयो, सहयोग पाइएन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार पछिल्लो समय चियाको निर्यात बढेको छ। आर्थिक वर्ष 2075-76 मा 3 अर्ब 20 करोड रुपैयाँ बराबरको चिया निर्यात भएकोमा आर्थिक वर्ष 2079-80 मा 3 अर्ब 93 करोड रुपैयाँ बराबरको चिया विदेशिएको छ। नेपालबाट भारत, चीन, पाकिस्तान, अमेरिका, जर्मनी, रुस, नेदरल्यान्ड्स, फ्रान्स, जापान, अस्ट्रेलिया लगायत 42 देशमा चिया पुग्ने गरेका छन्। बोर्डका अनुसार निर्यातसँगै चिया आयात पनि भइरहेको छ। आर्थिक वर्ष 2075-76 मा 11 करोड 77 लाख रुपैयाँ बराबरको चिया आयात गरिएको थियो भने आर्थिक वर्ष 2079-80 मा 12 करोड 91 लाख रुपैयाँ बराबरको चिया आयात गरेको बोर्डको तथ्याङ्क छ। तर पछिल्लो समय नेपाली चियाको निर्यात त्यति सहज नभएको व्यवसायीले बताएका छन्। नेपाली चियाबारे नकारात्मक भ्रम पैदा गर्ने तथा सीमा नाकामा भन्सार जाँच गर्दा दुःख दिने जस्ता समस्या देखिएको नेपाल चिया संघका अध्यक्ष कमल मैनालीले बताए। वाणिज्य सन्धि अनुसार नेपाली उत्पादन बिना अवरोध निर्यात हुनुपर्ने उनको भनाइ छ।
जब दुई देशका बीचमा वाणिज्य सन्धिहरू हुन्छन् त्यसमा लेखिएका प्रावधानहरू, प्रश्न लेखिएका कुराहरूलाई चाहिँ दुवै देशले बराबरी रूपमा मान्नुपर्छ भन्ने हाम्रो कुरो हो। ल्याब टेस्टका बहानामा महिनौ गोदाममा थन्काइदिने, मूल्य चाहिँ एकदमै घटेर गएपछि चाहिँ लु तेरो पास भयो भनिदिने, अथवा कलकत्ताबाट चाहिँ ल्याब टेस्ट गरेर पास भएपछि हाम्रो चिया भारतीय बजारमा जाने हो। बजारमा गइसकेपछि पनि नयाँ नयाँ खालका चाहिँ दुःख दिने कामहरू भएका छन्। बोर्डरमा पनि विभिन्न बहानामा कहिले गाडी नै खडा गर्नुपर्छ, हेरेसमेन्ट गर्ने वातावरण बनाउँछन् कि उनीहरूले, जसले गर्दाखेरि हामी कामै गर्न नसक्ने जस्तो अवस्थामा पुग्छौँ। अनि सरकारसित कुरा गर्दा अब भारतमा मात्रै भर पर्नु भएन, अन्य मुलुकमा जानु पर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ, तर सरकारको सहयोग चाहिँ जिरो छ।
प्राङ्गारिक मलको प्रयोग गरेर चिया उत्पादन गर्न निकै लागत लाग्ने भए पनि यसतर्फ राज्यको ध्यान नगएको व्यवसायीले गुनासो गरेका छन्। गोर्खा टी स्टेटका निर्देशक उदय चापागाईले नेपालमा चियाको अर्गानिक प्रमाणीकरण गर्ने कुनै निकाय नहुँदा समेत समस्या भएको बताए। गुणस्तरीय चिया उत्पादनमा सरकारले उपेक्षा गरेको दावी गर्दै निर्देशक चापागाईले भने,
नेपालमा त्यो अर्ग्यानिक प्रमाणीकरण गर्ने कुनै एजेन्सीहरू छैन, हामीले बाहिरबाटै गर्नुपर्ने हुन्छ। प्राङ्गारिक गर्दा निकै ठुलो खर्च पनि छ। अब त्यो खर्च हुँदाखेरि जस्तो भन्नुहोस्, प्राङ्गारिक गरेर निर्यात गर्नेलाई सरकारले कुनै अनुदान दिन सक्दैन भने मात्र एउटा काम गरिदियोस् न त। हो त्यस्तोलाई चाहिँ सरकारले पनि ट्याक्स नलिदियोस् न त। 5 वर्ष चाहिँ तिमीलाई ट्याक्स फ्री गरिदिन्छु, लु प्राङ्गारिक गर भनिदिए त हामीलाई त नेपाली चिया त धेरै प्राङ्गारिक हुन्थ्यो अनि भारतको मात्रै भर पर्नु पर्दैन थियो। अब चिन त हाम्रो ठुलो बजार छ, फेरि त्यसले पनि प्राङ्गारिक नै खोज्छ, गुणस्तरीय नै खोज्छ। प्राङ्गारिक र गुणस्तरीयलाई चाहिँ हाम्रो नीतिगत रूपमा चाहिँ सरकारले हेरेन।
नेपाली चियाको सन्दर्भलाई लिएर बेलाबखत गलत प्रचारबाजी हुने गरेका छन्। भारत सरकारले नेपालको चिया निर्यात नगर्ने भनेर कुनै औपचारिक निर्णय नगरे पनि भारतीय बजारमा विभिन्न अफवाह फैलाउने गरेको नेपाल चिया तथा कफी विकास बोर्डका प्रवक्ता डाक्टर दीपक खनालको भनाइ छ। त्यसै कारण चिया व्यवसायीहरू चिन्तित भएको उनले बताए।
इन्डियन गभर्मेन्टले नेपालको चिया रोक्ने भनेर कहिले पनि भनेकै छैन। पछिल्लो अवस्थामा जो प्रधानमन्त्रीलाई व्यवसाय साथीहरूले भेट्नु भएको छ त्यो पनि इन्डियाले चिया रोकेर उहाँहरूले भेट्नु भएको होइन। चिया बिल्कुल रोकिएकै छैन। आजका मितिसम्म पनि चिया गइरहेको छ। हामीले के बुझ्नु पर्यो भने चिया रोकिएको होइन, यो खालि के हो भने यस्तो हुँदैछ भन्ने एउटा अफवाह, एउटा हल्ला चाहिँ नि बेसिकल्ली चाहिँ इन्डियाको चाहिँ यो वेस्ट बेङ्गालमा चाहिँ त्यो खालको हल्ला फिजाइदिएपछि नेपालको हाम्रो चिया उत्पादक साथीहरू अलि आत्तिनु भएको र आत्तिएर उहाँहरू चाहिँ यहाँ आएर कृषि मन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने काम गर्नु। अब हामी त एउटा सरकारी एजेन्सीले कुनै आधिकारिक अफिसियल खालको खबर नआइकन चाहिँ नि त्यत्तिकै त यस्तो समस्या आयो इन्डियाले चिया रोक्यो भन्दै त हामी जान मिलेन नि त।
बोर्डका अनुसार पछिल्लो वर्ष नेपालमा 20,237 हेक्टर जमिनमा चिया खेती हुँदै आएका छन्। त्यसमध्ये सबैभन्दा धेरै उत्पादन झापा र इलाम जिल्लामा हुने गरेको छ। विज्ञहरूका अनुसार वर्षेनी बढ्दै गएको राज्यको व्यापार घाटालाई न्यूनीकरण गर्न चिया निर्यातले थप सघाउ पुग्ने देखिन्छ। तसर्थ चिया खेती विस्तार र उत्पादनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था र सहुलियत प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
रेक्टर र डिन कार्यालयमा तोडफोड भएको विषयमा त्रिभुवन विश्वविद्यालयले गृह मन्त्रालयको ध्यानाकर्षण गराएको छ। विश्वविद्यालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै कमी कमजोरी वा समस्या भएमा वार्ता र संवाद मार्फत समस्या समाधान गर्न सकिने भए पनि विश्वविद्यालयमा कार्यरत कर्मचारीलाई आतंकित गरेर तोडफोड गरिएको भन्दै गृह मन्त्रालयको ध्यानाकर्षण गराएको हो। विश्वविद्यालयले आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न नदिने उद्देश्यले तोडफोड भएको जनाएको छ। विश्वविद्यालयको रेक्टर खड्ग केसी र विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिन शङ्कर खनालको कार्यकक्षमा हिजो विद्यार्थीको एक समूहले तोडफोड गरेको थियो। त्रिवीका सूचना अधिकारी शान्ताकुमारी नेउपानेद्वारा जारी विज्ञप्तिमा विश्वविद्यालयको सहनशीलतालाई कमजोरी ठानी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, पदाधिकारी, शिक्षक तथा कर्मचारीलाई आतंकित गर्ने कार्य भएमा खुला रूपमा कानुनी उपचारका लागि सम्बन्धित संस्थामा जान विश्वविद्यालय बाध्य हुने भनिएको छ।
रेडियो कान्तिपुरले वरिष्ठ गायिका लोचन भट्टराईलाई आज सम्मान गरेको छ। सलाम जिउँदो इतिहासलाई श्रृङ्खलाको नयाँ अङ्कमा आज आयोजित विशेष कार्यक्रममा भट्टराईलाई रेडियो कान्तिपुरले सम्मान गरेको हो। कार्यक्रममा वरिष्ठ गायिका भट्टराईसँग प्रत्यक्ष भलाकुसारीका साथै विभिन्न कलाकारहरूले उहाँको गीत प्रस्तुत गर्नुभएको थियो। रेडियो कान्तिपुरका स्टेशन म्यानेजर पवन आचार्यले भट्टराई जस्ता स्रष्टालाई सम्मान गर्न पाउँदा रेडियो आफैमा गौरवान्वित भएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पर्साको वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालयले फागुन महिनामा 10,000 टनभन्दा बढी डिएपी मल वितरण गरेको जनाएको छ। कार्यालयका अनुसार 2 महिना यता 19,000 टन डिएपी मल भित्रिएकोमा 10,500 टन डिएपी मल वितरण गरिएको हो। मध्य प्रदेशका सबै जिल्लामा डिएपी र पोटास मल वितरण गरिएको छ भने बागमती र गण्डकी प्रदेशका जिल्लाहरूबाट समेत माग नआएकाले मल नपठाइएको कार्यालय प्रमुख दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि हवाई आक्रमण गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। रुसले युक्रेनको डोनेक्स र खार्किभ क्षेत्रमा गरेको सैन्य कारवाहीमा सो हताहती भएको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो आक्रमणमा 8वटा आवासगृह तथा प्रशासनिक भवन समेत नष्ट भएको बताइएको छ। यसअघि रुसले युक्रेनको ऊर्जा क्षेत्रमा केन्द्रित गर्दै गरेको आक्रमणमा कम्तीमा 18 जना मारिएपछि त्यसको विरोध गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि कडा प्रतिबन्ध तथा कर लगाउने तयारी गरेको बताउनु भएको छ। युक्रेनमाथि रुसले निरन्तर प्रहार गरिरहेकाले प्रतिबन्धमा लचिलो नहुने सामाजिक सञ्जाल मार्फत ट्रम्पले उल्लेख गर्नुभएको छ।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले आज एक कार्यक्रमका बीच खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक क्यालेन्डर अनुसार नेपालको पुरुष टोलीले आगामी अप्रिल महिनामा हङकङ, नेपाल, कतार, नामिबिया सम्मिलित सिरिज खेल्नेछ भने जुन 2 देखि 12 सम्म स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड सम्मिलित आइसिसी विश्वकप लिग 2 का खेलहरू खेल्नेछ। सोही महिनामा नेपाल र स्कटल्यान्ड बीच T20 series आयोजना हुनेछ। यस्तै जुलाई महिनामा T20 विश्वकप छनौटका लागि श्रीलङ्कामा तयारी गर्नेछ। अगस्तमा T20 विश्वकप छनौटको तयारीका लागि नेपालले अस्ट्रेलियाको भ्रमण गर्नेछ। यस्तै नेपालले सेप्टेम्बर महिनामा युएमा टेस्ट राष्ट्रसँग T20 series खेल्ने तालिका छ। यद्यपि कुन देशसँग खेल्ने हो भन्ने बारेमा भने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। अक्टोबरमा युएईमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका र युएईसँग खेल्ने तालिका छ। नोभेम्बरमा हङकङ सिक्सेस प्रतियोगितामा नेपालले सहभागिता जनाउनेछ भने डिसेम्बर महिनामा नेपाल, ओमान र युएई सम्मिलित सिरिज हुनेछ।
र आजबाट सुरु अन्तर्राष्ट्रिय आमन्त्रण पाँच थर गोल्ड कप फुटबल प्रतियोगितामा मोरङको इन्ट्रा पथरी फुटबल क्लबले विजयी सुरुवात गरेको छ। फिदिम माध्यमिक विद्यालयको खेल मैदानमा भएको खेलमा आयोजक टोली पाँच थर क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै इन्ट्रा पथरीले विजयी सुरुवात गरेको हो। आगामी चैत 2 गतेसम्म हुने प्रतियोगितामा एक विदेशी र ए डिभिजन तथा विभागीय गरी 8 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 11,01,111 रुपैयाँ तथा उपविजेताले 5,55,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।